हामी चाहिँ रेडी भइसक्यौँ जानलाई अब होइन, इक्जाम गर्नलाई चाहिँ गइरहेछौँ हामी। यता दाइहरू यता गइनु जाँदैछ, हामी चाहिँ यता छौँ। फरक फरक स्कुल हो होइन साथीहरू, हेर्नु होला अन्तिमसम्म। अब एकछिनपछि देखाउँछु हाम्रो कुन कुन स्कुल रे।
हाम्रो Everest English boarding school.
ए English boarding school, Everest English boarding school भयो साथीहरू। हामी त्यहाँ पुग्छौँ, हेर्नु होला।
यो चाहिँ इक्जाम
अब हेर्नु होला, स्कुल पनि देखाउँछु म।
बुझाउन।
मोबाइल लग्न त पाइन्न, त्यही पनि लुकाएर छिपी लुकी छिपी हो साथीहरू। हेर्नु होला अन्तिमसम्म कस्तो लाग्छ है साथीहरू। ओके गाइज, हामी चाहिँ लाग्यौँ होइन। अब हेर्नु होला, एभरेस्ट बोर्डिङ स्कुलमा जान लाग्यौँ हामी। अटोमा चढिसक्यौँ हामी। हेर्नु होला, अब जान्छौँ। अब दाइहरू यता बस्नु भएको। गाइज, म चाहिँ आइसकेको छु होइन अक्सफोर्ड,
अब के बोले के बोले?
ए अक्सफोर्ड होइन, अक्सफोर्ड होइन, Everest boarding school, Everest boarding स्कुलमा आइसकेको छु।
Everest English boarding
पारी छ होइन। यता म चाहिँ मोबाइल लग्न पाइनँ त्यहाँभित्र, त्यही भएर म लुगाएर लग्छु होइन साथीहरू। अहिले चाहिँ जाम होइन साथीहरू, र एकछिनपछि भेटौँला इक्जाम भएपछि। साथीहरू आएको आधा घन्टा भयो, घामले तर रुझायो मान्छेलाई साथीहरू। सुरु हुन्न अझै, घामले खाइसक्यो होइन। यता उता हो जाने, घामले खाइसक्यो साथीहरू, पसिना फटफट रुझ्यो। छाया पनि छैन बस्ने ठाउँ, यस्तै छ, गाह्रो छ साथीहरू इक्जाम गर्ने पनि।
रोल्पातिर त छाया छै भन्छ नि त रुखहरू।
दाइको इक्जाम कस्तो छ तयारी भन्नु त?
मेरो इक्जामको तयारी ठिक ठिकै छ।
हेलो, ल शुभकामना दिउँ होइन दाइलाई, कस्तो हुन्छ। ल एकछिन फेरि अब इक्जाम गरिसकेपछि भेटौँला है साथीहरू, अब बाहिर आएपछि। हामीले इक्जाम गरेर सक्यौँ, पेपर यस्तो आएको थियो, 40वटा क्वेसन गऱ्यौँ, अब 10वटा छोड्यौँ होइन, अलिक ढिलो भयो। हेरौँ कस्तो हुन्छ। अब हामी गयौँ, अब जान्छौँ। अब इक्जाम पनि सकियो, 2 2:30 भइसक्यो होइन। दाइ यता हुनुहुन्छ, 40वटा क्वेसन गऱ्यौँ। यहाँको अटो खोज्दा अटो भेटिन्छ भेटिन्न यता उता आएर। हामी अटोमा गइसकेका छौँ होइन, उता गइसकेका छौँ।
जाने
अब अटोमा जाने आने भइरहेको। आज अब दाइको इक्जाम कस्तो हुन्छ, कस्तो जस्तो लाग्छ, हुन्छ जस्तो लाग्छ?
नयाँ पनि जान्छ, पुरानो पनि जान्छ।
एकदम राम्रै होला भन्ने आशा व्यक्त अब।
नयाँ। ओके गाइस, हामी चाहिँ आकाशी पुलबाट तल झरिसक्यौँ होइन, हेर्नु होला तल झरिसक्यौँ आकाशी पुलबाट। हाम्रो लोकेसन यहीँ जस्तो लाग्छ। हाम्रो 1 घन्टासम्म बसिया बसी ठाउँ नथाहा पाएर होइन साथीहरू, के गर्ने यस्तै छ, नयाँ ठाउँमा नयाँ मान्छे होइन। यो आकाशी पुलबाट हामी उताबाट यता आइपुग्यौँ होइन। अब हामी यता जानुपर्ने हुन्छ। यहीँ हो कि ठाउँ, यहीँ जस्तो लाग्छ ठाउँ, हेरौँ होइन हो कि होइन, जाम पारीसम्म। ल ल फाइनल आइपुग्यौँ हामी। खोज्या खोजी कुन छिरी कोठामा भनेर होइन गाइज। हामीले यता भेटिसक्यौँ उता हाम्रो कोठा, हेर्नु होला अन्तिमसम्म। हामी त अलमल्ल पऱ्यौँ। अहिले चाहिँ दाइको मोबाइलबाट बनाएर छु, मेरो मोबाइल स्टोरेज फुल भयो साथीहरू होइन। त्यो सब के गर्ने, बुटवलमा घुम्या, अब घर जाने होला फेरि सर र पारामा। हामी त आइपुग्यौँ, अब दुईवटा केटाहरू आइपुगेका छैनन्। हेर्नु होला हाम्रो यी नेउपाने होटेल भन्ने ठाउँ हो, हामी चाहिँ आइपुग्यौँ। पानी पट्ट पार्नु पर्ने हुन्छ।
पानी।
ओके गाइज, हामी चाहिँ अब अटोमा बसेर उता जिप पार्क, पुरानो बस पार्कसम्म हामी अटोमा गइरहेछौँ। त्यहाँ जिप भेटिन्छ कि भनेर, उता रोल्पा जानलाई जिप भेटिन्छ कि भनेर हामी गइरहेका छौँ साथीहरू। हेर्नुहोला, बुटवल बजार पनि देखाइरहेको छु मैले हजुरहरूलाई। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कस्तो लाग्छ कमेन्ट पनि गर्न नभुल्नुहोला।
ओके गाइज, हामी चाहिँ अब सिधै बसमा चढिसकेको छौँ, गाडीमा चढिसकेको छौँ। अब चाहिँ बिस्तारै कुद्नुपर्ने हुन्छ।
के सरले पढाइ पनि गर्नुहुन्छ
पसिनाले कल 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 भइसक्यो।
मैले चाहिँ बोर्डिङमा पढेको।
कोठा
बुटवलमा?
सर गइयो साथीहरू।
कुन प्रावि छ?
अब तिनौ, यो तिनौ खोला हो, यो तिनौ खोला हो।
होइन, मावि हो।
किन खोलाएको हो?
तिनौ।
चाहिँ कपिलवस्तुको चन्द्रौटा बजार मुख्य व्यापारिक केन्द्र भएको ठाउँमा आइसक्यौँ होइन साथीहरू।
पानी सानी हामी खान्नौँ।
अहिले चाहिँ रोकिएका छौँ हामी, हेर्नु होला अन्तिमसम्म भिडियोलाई।
पानी खानु नि हुँदै खान्न भयो।
पसिनाले गात गात पारियो। हेर्नुहोस् चन्द्रौटा बजार कपिलवस्तु जिल्लाको मुख्य व्यापारिक केन्द्र भएको देख्नुभयो होला बजार होइन।
तपाईँ राजै होला।
पसिनाले गाडी नचल्ने फत्रक्क
तपाईँको
तिमी त राजा हो र।
बुझिन्छ होइन।
तपाईँलाई राजा बनाउनु त भाल्नु हुँदो
तिमी राजा हो, तिम्रो के हेर्नु?
म त राजा भन्न राज।
गर्मी साथीहरू एकछिन 5 मिनट अड्डेको बुझ्यो
जति जान्छु भन्नु लोकेन्द्रलाई थाहा होला न।
बुझ्यो फत्रक्कै।
लोकेन्द्रलाई थाहा होला, मलाई थाहा भएन है यो ज्याकेटको बारेमा।
गर्मी भएको घाम भयो पत्तै नहुने साथीहरू। जाम्बुरो हो शीतल आला कि। अब हिँड्यौँ साथीहरू हामी कपिलवस्तु। बस्न सकिन्न यहाँ, भागिहाल्ने अब पहिले। धुलो है साथीहरू, धुलो, नेपालको पाउडर। ओके गाइज, हामी चाहिँ यता दाङ आइसकेका छौँ, तर गढवा गाउँपालिका वडा नम्बर 1 मा पर्ने रहेछ साथीहरू। अहिले चाहिँ इलेक्ट्रिक गाडी रहेछ, त्यही भएर चार्जर लानलाई आधा घन्टा 1 घन्टा जति रोकिनु पर्ने भयो साथीहरू। हेर्नु होला भिडियो उतादेखि आएको सिनेमेटिक भ्यूमा हेर्नुभयो होला होइन। दाइहरू उता हुनुहुन्छ, म चाहिँ यता साइडतिर आएको छु होइन। या गाइज, हामी फेरि खिच्न लाग्यौँ होइन, अहिले खिच्नु त पऱ्यो होइन साथीहरू।
हामीहरू नास्ता खाँदै खाँदै हामी फोटो खिच्दैछौँ, रमाउँदैछौँ। तर अलिकति चिसो चिसो भन्दा नि गर्मीको तातो महसुसले गर्दा हामी अलिकति हामीलाई नरमाइलो महसुस त भएको छ। त्यही पनि दुःख सुख गर्दै रमाउँदै यहाँसम्म आएका छौँ अनि नास्ता पसलमा छिरेका छौँ। अब केही छिनपछि हामी भालबाङ प्रस्थान गर्छौँ, त्यसपछि चकचके भालबाङ हुँदै चकचके जान्छौँ, त्यसपछि हामी गन्तव्यतिर हाम्रो रोल्पा बिबाङमा चाहिँ जान्छौँ होला भन्ने आशा अनि अपेक्षा हामी छौँ। धन्यवाद।
ल गाइज, सुन्नुभयो दाइको कुरो, सुन्नुपर्छ दाइको कुरो पनि होइन। दाइ त फेरि मास्टर जस्तो मान्छे खतरै हुनुहुन्छ होइन। हामी बोल्न सक्छौँ बाह्र बरु यताबाट थाहा पुग्यौँ ठ्याक्कै।
होइन बोल्ने भनेको।
नास्ता पनि खाइयो साथीहरू। अब चाहिँ लाग्नुपर्ने हुन्छ फेरि हामी यहाँ दाङको गढवा गाउँपालिकाबाट होइन साथीहरू। हेर्नु होला अन्तिमसम्म, अघि दाइको कुरा पनि सुन्नुभयो होला। रात परिसक्यो यहाँ, अझै हामी भालुबाङ आएको छैनौँ। आज त 11-12 बज्छ होला कम्तीमा पनि। हेरौँ अब कति बज्छ। खतम भयो, बर्बाद भयो। अहिले के भन्ने, खतम भयो साथीहरू। गाडी बिग्रिएर ठप्पकै 10 बजिसक्यो, 10-11 बज्न लागिसक्यो। अब के गर्ने, कुन ठाउँ हो थाहै छैन, बसेका छौँ। गाडी बिग्रिएर ठप्पकै थाहै छैन अब कहिले जाने हो। गाह्रो छ हौ यात्रा, गाह्रो छ आजको दिन, खतम भइसक्यो आज। के भन्ने के भन्ने, म त हुक्की पर्ने साथीहरू। अब के भन्ने, निद्रा पनि लाग्छ, के गर्ने, कहाँ सुत्ने थाहै छैन, अड्डो पत्तो छ होइन साथीहरू। गाह्रो छ हौ यात्रा गर्न पनि, गाडी बिग्रिएपछि खत्तम हो। अझ जङ्गलमा बिग्रिएको थियो हल्का, त्यसपछि अगाडि आइयो हल्का सहरमा, सहर भन्नु पनि कुन ठाउँ हो यो, अलिअलि घर भएको ठाउँबाट भेटियो, भेट्यो बिग्रियो फेरि, खतम छ जिन्दगी है साथीहरू। एकछिनपछि भेटौँला। ओको गाइस, खतम भयो आज। कति बज्यो हेर्नु त्यहाँ, 3 बज्यो। 3 बजे पनि अझै हामी सुलिचर पुगेको छैनौँ।
भनेपछि हामी कहाँ आइनु पछि थाहै छैन साथीहरू। खतम छ आजको यात्रा, अलि खतम भयो। गाडी बिग्रेर झन् तनाव, त्यसमाथि अर्को गाडी आएर फेरि कहाँ आएर झार्यो, तनाव खतम छ। यहाँ कसको यो घरमा लिम्बाखा गुरुजीले त्यहाँ एकछिन बस्छौँ, अब 2 घन्टा बस्छौँ, त्यहाँबाट उठिहाल्ने हो। अब भोलि फेरि बिहानै जानुपर्छ साथीहरू होइन।
A few moments later.
Good morning साथीहरू, आज पनि हिजो 3 बजे आएर सुतेको, 1-2 घन्टा सुतियो, अब उठ्यो होइन साथीहरू। निद्राले बहुत अर्को पारेको छ, अब जानुपर्ने हुन्छ। गाडी पनि पाइएको छैन, यता सुलीचरसम्म जाने, यहाँ चाहिँ हामी छिर्ने भन्ने ठाउँ रहेछ, त्यहाँ आएर रोकिएका छौँ होइन साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि अर्को भिडियोमा भेट्ने आश गर्दै अहिलेलाई छुट्ने पर्ने हुन्छ साथीहरू। अहिले चाहिँ हेर्नु साथीहरू, हामी यहाँ बसेका थियौँ यो घरमा होइन साथीहरू। ल अब अर्को भिडियोमा भेटौँला होइन साथीहरू, अहिलेलाई छुट्यौँ, बाई।